सबैजनालाई जय मसीह। विश्वासका पाइला कार्यक्रममा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज पनि यस विश्वासको पाइला कार्यक्रममा एउटा यस्तो गवाईलाई तपाईँको अगाडि लिएर आएको छु अनि यो गवाईद्वारा निश्चय तपाईँ आशिषित हुनुहुनेछ। विभिन्न प्रकारका गवाई तपाईँको अगाडि मैले यस विश्वासको पाइला कार्यक्रम मार्फत तपाईँको अगाडि मैले ल्याइसकेको छु। तपाईँले मन पराउनु भएको छ, धेरै धेरै धन्यवाद। म आशा गर्छु तपाईँ आशिषित हुनुभएको छ र आजको यस गवाईमा पनि तपाईँ निश्चय आशिष हुनु। पति पत्नीलाई म तपाईँको अगाडि परिचय गराउन गइरहेको छु, जोहरूले जीवनमा एउटा लामो सङ्घर्ष गर्नुभयो, जीवनमा धेरै उत्तर चढाव आयो, जीवनमा धेरै तितो मिठा अनुभवहरू उहाँहरूले सँगाल्नु भएको छ अनि उहाँहरू पति पत्नीको रूपमा यति धेरै लामो यात्रा पनि गरिसक्नु भएको छ। म तपाईँको अगाडि उहाँहरूलाई आज परिचय गराउन चाहन्छु अनि यो कार्यक्रम मार्फत तपाईँ निश्चय आशिषित हुनुहुन्छ भनेर म आशा गर्दछु। र आउनुहोस्, म ढिलै नगरिकन आजको विशेष पाहुनालाई यस विश्वासको पाइला कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हाम्रो बिचमा दुईजना पति पत्नी आइसक्नु भएको छ। सो म उहाँहरूलाई तपाईँको अगाडि परिचय गराउन गइरहेको छु। हाम्रो बिचमा हुनुहुन्छ पिबी रसाइली र उहाँको श्रीमती अमृता रसाइली हामी बिचमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। जय मसीह। तपाईँ सबैजना आरामै हुनुहुन्छ?
जय मसीह। एकदमै आरामै छौँ।
आरामै छ।
तपाईँलाई म सबैभन्दा पहिला एउटा प्रश्न गर्न चाहेँ। 18 वर्ष तपाईँले भारतीय सैनिकमा आफ्नो जीवन बिताउनु भयो,
हजुर, मैले 18 साल भारतीय सेनामा मैले मेरो जीवन बिताएँ।
कुन ऱ्याङ्कमा तपाईँ रिटायर हुनुभयो?
म नाइटमा रिटायर भएँ।
नायकमा रिटायर हुनुभयो। कुन पल्टनमा हुनुहुन्थ्यो?
म 1070 11 GR हो।
11 जिआरमा हुनुहुन्थ्यो अघि।
हजुर
अनि तपाईँको श्रीमती विवाह भएको कति वर्ष भयो तपाईँहरूको?
हजुर, मेरो श्रीमती विवाह भएको 15 वर्ष।
15 वर्ष भइसक्यो।
हजुर,
कतिजना सन्तान छ?
सन्तान अहिले हामीसँग एउटा छोरा छ 7 सालको।
हजुर।
हजुर
तपाईँहरूको गवाई त अनौठो छ नि त, मैले सुनेको कसै कसैबाट, तपाईँको मुखबाट पनि मैले सुनेको।
हजुर,
तपाईँहरूले 18 वर्ष विवाह गर्नुभएको भयो,
विवाह गरेको 15 वर्ष भयो।
15 वर्ष, अच्छा सरी, 15 वर्ष भयो। 15 वर्षको यो छोटो अवधिमा पनि तपाईँले जीवनमा धेरै दुःखहरू, धेरै समस्याहरू होइन, धेरै कष्टहरू, जीवनमा धेरै कुराहरू भोग्नु भएको र मैले सुनेको थिएँ।
हजुर हजुर,
तपाईँ जन्मै क्रिस्चियन हो?
म जन्मै क्रिस्चियन होइन, म बादमा मैले प्रभुलाई पाएको हो।
प्रभुलाई पाउनुभयो।
हजुर,
अनि कति वर्षको उमेरमा तपाईँ इन्डियन आर्मीमा लाग्नुभयो?
म इन्डियन आर्मीमा लाग्दाखेरि 19 सालको उमेरमा चाहिँ म लागेको।
अच्छा, 19 सालको उमेरमा तपाईँ इन्डियन आर्मीमा लाग्नुभयो।
हजुर हजुर हजुर, म त्यति बेला जब आर्मीमा लागेको थिएँ त्यति बेला मेरो प्रभुमा जीवन भनौँ सही थिएन, जो प्रभुलाई मैले नजिकबाट चिनेको थिइनँ।
प्रभुमा कस्तो हुनुहुन्थ्यो? ज्यू। ज्यू, हजुर हजुर।
जब मैले त्यहाँदेखि प्रभुलाई ग्रहण गरिसकेर चाहिँ म प्रभुलाई चिनिसकेर म आर्मीमा लागेको। तर आर्मीमा लागिसकेर पनि मेरो जीवन चाहिँ प्रभुप्रति चाहिँ त्यो समर्पित जीवन चाहिँ मेरो थिएन त्यति बेला।
मतलब छुट्टीमा आउनुहुन्थ्यो घरमा, चर्चतिर जानुहुन्थ्यो, तर प्रभुलाई नजिकबाट तपाईँले प्रभुसँगको भेट थिएन तपाईँको।
हजुर, छुट्टीमा आउँथेँ, चर्चमा जान्थेँ, भेट थिएन मेरो त्यति बेला।
आर्मीमा हुनुहुन्थ्यो, त्यहाँको अनुशासनभित्र रहनु पर्यो होइन, त्यहाँको अधीनताभित्र रहनु पर्यो।
आर्मीमा थिएँ म। हजुर हजुर हजुर,
विवाह गरेको आर्मीमा जानुभएको कति वर्ष पछाडि विवाह गर्नुभयो?
म 99मा म आर्मीमा लागेको।
ज्यू।
2004 डिसेम्बर 13 तारिक चाहिँ हाम्रो विवाह भएको, चर्चमा बिहा भएको।
दुईजनाको चर्चमा बिहा भएको, पवित्र विवाह, लभ म्यारेज हो कि कस्तो खालको थियो?
हजुर, पवित्र बिहा भएको होइन, हाम्रो मग्नी।
मङ्गनी भएको।
हजुर
अनि आयो राम्रो क्रिस्चियन होइन, आर्मी आयो, पल्टनी आयो भनौँ न, लाहुरे आयो तपाईँको घरमा, दुईजना मन परापर हुनुभयो, राम्रोसँग तपाईँको परिवार, दुई परिवार मन पराएर विवाह गर्नुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि एउटा तपाईँहरूको एउटा यात्रा सुरु भयो, वैवाहिक यात्रा सुरु भयो होइन त?
हजुर हजुर
अनि वैवाहिक यात्रा सुरु भएपछि तपाईँले भन्नुभयो प्रभुमा क्रिस्चियन चाहिँ थिए तर त्यस्तो प्रभुमा भिजेको थिएन भन्नुभयो। कसरी भन्नुहुन्छ प्रभुमा त्यस्तो भिजेको थिएन भनेर?
हजुर हजुर। मलाई के भनेदेखि चाहिँ जब म चर्चमा जान्थेँ, म एउटा खालि टोटल पुरा रुटिन वर्कको लागि मात्रै म चर्चमा जान्थेँ।
ज्यू।
जब वर्सिपहरू हुन थाल्थ्यो मलाई रिस उठ्नु थाल्थ्यो, कति बेला सेवा सङ्गति सकिने भन्ने मेरो मनमा त्यो कुराहरू उत्पन्न हुन्थ्यो। जब त्यहाँदेखि त्यतिकै हुँदै गयो हुँदै गयो, म ड्युटीबाट फर्किन्थेँ, फेरि छुट्टी आउँथेँ। मेरो त्यही जीवन मेरो शैली बितिरहेको थियो, संसारिक तौरमा नै मेरो बितिरहेको थियो। जब 2007मा जब मैले मेरो श्रीमतीलाई क्वार्टरमा राखेको थिएँ, त क्वार्टरमा राख्दाखेरि जब म खाना खानको लागि जब म 1 बजी लाइनदेखि जब क्वार्टरमा गएँ, तब हाम्रो काछे भोटिया उहाँसँग जब म बात गर्दै गएँ फोनमा, तब उहाँको जीवनद्वारा प्रभु मसँग बोल्नुभयो। प्रभुले यसरी मसँग बोल्नुभयो कि हेर छोरो, तैँले मलाई ढाँटेको र लुटेको कारणले गर्दाखेरि तेरो परिवारमा आउने आशिष र तेरो जीवनमा आउने आशिष रोकिएको छ भनेर प्रभु मसँग बोल्नुभयो।
तपाईँ महिनामा पैसा पाउनुहुन्थ्यो, घर परिवार चल्थ्यो, तर तपाईँले अनुभव गर्नुभयो कि आशिष कुरा रोकिएको र थाहा पाउनुभयो।
हजुर, पैसा पाउँथ्यो, चल्थ्यो। मेरो मेन कुरो चाहिँ के भएर चाहिँ रोकिएको रहेछ भन्दाखेरि मेरो जीवनमा चाहिँ मैले प्रभुको दशांश भने चाहिँ मैले छुटाउँदा छुटाउँथेँ त्यो समयमा।
तपाईँ नोकरी गर्नुहुन्थ्यो, दशांश नलाउने विश्वासी हुनुहुन्थ्यो भनेपछि
त्यो समयमा मेरो जीवन नै त्यस्तै थियो। म दशांश भने चाहिँ मलाई रिस उठ्न थालिहाल्थ्यो।
पैसा पाएर तपाईँले हातमा त दिन्थ्यो होला,
होइन, म भन्थेँ दशंश छुटाउनु भन्थेँ, तर मान्नु हुँदैन थियो।
भन्नुहुन्थ्यो, मान्नु हुँदैन थियो।
हजुर, त मेरो
अनि घरमा पनि तपाईँ आर्मी शासन गर्नुहुन्थ्यो, ठिक छ ठिक हो त हो, होइन त होइन।
घरमा अब आर्मी भएको कारणले गर्दाखेरि हजुर मेरो त्यही थियो।
अच्छा, अनि भनेपछि तपाईँको कसरी त अनि परिवर्तन हुनुभयो नि फेरि तपाईँको लाइफमा कसरी यस्तो परिवर्तन भयो त अनि?
जब मैले अघि नै भने तपाईँलाई, जब म त्यहाँबाट निस्केर बात मार्दै गएँ, जब प्रभु मसँग बोल्नुभयो तब म घरमा पस्ने बित्तिकै मैले श्रीमतीलाई भने, मैले अब हामीले प्रभुको दशांश छुट्याउनुपर्छ।
ज्यू। अँ
प्रभु मसँग बोल्नुभयो त मलाई प्रभु बोल्ने बित्तिकै मलाई मेरो ध्यान नै त्यहाँ गयो कि मैले अब प्रभु दशांश छुट्याउनुपर्छ।
अँ
जब म घरमा पस्ने बित्तिकै मैले मेरो श्रीमतीलाई भने अब हामीले प्रभुको दशांश छुट्याउनुपर्छ भन्दा मेरो श्रीमती पनि मलाई हेरेको हेरेको भयो।
अँ ज्यू।
जब त्यहाँदेखि मैले निरन्तर रूपमा प्रभुको दशांशहरू छुटाउन थालेँ, मैले प्रभुको सेवकाईमा मैले हातहरू बढाउन थालेँ, म स्वयं पनि जान थालेँ। त्यहाँदेखि प्रभुले मेरो जीवनमा आशिष दिनुभयो, मेरो सेलेरी बढ्यो, मेरो प्रमोसन भयो, मेरो परिवारमा धेरै आशिषहरू हुन थाले।
अँ
अन्त यसरी मैले प्रभुको सेवकाई मैले खोजेर गर्न थालेँ।
भनेपछि जब तपाईँले यत्रो वर्षसम्म दशमांश छुटाउनु भएको थिएन, जब दशमांश छुटाउनु भयो, तपाईँको परिवारमा आशिष आयो, तपाईँको लाउरेमा प्रमोसन भएर अलिकति माथिल्लो लेभलका लाहुरे हुनुभयो, परमेश्वरले आशिष दिनुभयो।
हजुर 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 हजुर
त्यसपछि तपाईँको वैवाहिक जीवन त राम्रो चल्दै थियो नि, बिचमा तपाईँहरूको जीवनमा के समस्या यस्तो कष्टको कुरा गर्नुहुँदै थियो तपाईँले?
हजुर। कष्ट
के भयो तपाईँहरूको लाइफमा? नानी कस्तो, नानी भयो कि भएन, त्यस पछाडि के थियो तपाईँहरूको सन्तानको कुराहरू?
के भयो भनेदेखि जब हामीले 2004 डिसेम्बर 13 तारिक जब हामीले विवाह गऱ्यौँ, तब 2006मा प्रभुले हामीलाई एउटा बालक दिनुभएको थियो।
ज्यू।
तर त्यो बालक चाहिँ 9 महिना, पुरा 9 महिना कम्प्लिट पुगेर पेटमा नै खत्तम भयो।
9 महिना पुगेर?
पुरा 9 महिना पुगेर, पुरा 9 महिना पुगेर पेटमै खत्तम भयो। र त्यहाँदेखि उता मेरो श्रीमती पनि जब नानी भयो 2006 अगस्त 15 तारिकको दिन जब दार्जिलिङ इडन हस्पिटलमा मेरो नानीको पेटमा नै पेटमै खत्तम भएर जब डेलिभरी भयो, मेरो श्रीमती पनि त्यो रात खत्तम भइसकेको थियो।
ज्यू।
एकदमै मेरो श्रीमतीलाई होस हवस केही थिएन। मेरो श्रीमती लास्ट स्टेजमा पुगेर चाहिँ श्रीमती फर्केको थियो त्यो समयमा।
फर्केको।
हजुर
त्यस पछाडि म उतापट्टि गएँ। तपाईँ त्यस्तो अवस्थामा त 9 महिनासम्म एउटा नानीलाई तपाईँले गर्भमा राख्नु भएको थियो, तपाईँको नानी पेटमा नै डेथ भयो, मृत्यु भयो। तपाईँ त आमा हुनुहुन्थ्यो नि होइन? सपना हुन्छ नि एउटा आमा भइसकेपछि त होइन त?
हजुर।
अब पेटमा जब आउँछ नानी, एउटा स्त्रीको त एउटा भावनात्मक जोडिएको हुन्छ नि, शरीरमा तपाईँले राख्नु भएको हुन्छ। तपाईँको जीवनमा त एउटा ठुलो त्यो समस्या कष्ट आएको थियो, तपाईँको जीवन यस्तो आउँदाखेरि तपाईँको लाइफमा कस्तो भएको थियो त्यतिखेर? तपाईँले के भयो तपाईँको त्यतिखेर लाइफमा त्यस्तो हुँदाखेरि?
जब त्यो नानी चाहिँ पेटमा आएको थियो, पेटमा आउँदाखेरि चाहिँ पेटमा 2.5 महिनाको हुँदाखेरि चाहिँ प्रभुले एउटा मलाई दर्शन दिनुभएको थियो।
ज्यू ज्यू ज्यू।
अनि प्रभुले भन्नुभएको थियो, यसरी एउटा फोन आइरहेको थियो।
त्यतिखेर दर्शन पाउनु भएको त्यो समयमा, त्यतिखेर नानी पेटमा थियो 2.5 महिनाको हुँदाखेरि?
हजुर हजुर, 2.5 महिनाको थियो।
ज्यू।
अनि दर्शन पाएँ। अनि त्यति बेला के भयो भने म सुतिरहेको थिएँ, अनि अचानक सपनामा फोन आयो है, अनि रिङ बज्यो। अनि म चाहिँ यस्तो झाडीमा, हजुर झाडीमा एउटा फोन बजिरहेको थियो।
सपनामा? अच्छा अच्छा अच्छा, ज्यू।
जब मैले त्यो फोन उठाएँ, त्यो हेर्दा चाहिँ पास्टर बाबुको फोन रहेछ भन्दै रहेछ अरे। अन्त मैले जब फोन उठाएर मैले रिसिभ गरेँ, त्यति बेला चाहिँ एउटा आवाज सुनेँ मैले। अनि प्रभु बोल्नुभयो, अनि प्रभुले भनिराख्नु भएको थियो है, हेर छोरी, तेरो जीवनमा ठुलो परीक्षा आउनेवाला छ, समस्या आउनेवाला छ, तैँले मलाई पुकार, म तेरो परमेश्वर हो भनेर भनिरहनु।
परमेश्वरले त्यस्तो दर्शन तपाईँले सपनामा पाउनुभयो।
हजुर
अनि त्यो कुराले चाहिँ तपाईँको नानी पेटमा नै मृत्यु हुँदा पनि त्यो कुराले तपाईँलाई बलियो पार्यो त्यो कुराले, अथवा कस्तो?
हजुर। जब त्यो दर्शन त्यस्तो प्रभुले भनिराख्नु भएको थियो, अनि मैले माथि हेर्दा चाहिँ एउटा मतलब आकाशमा नै होइन, तल पृथ्वीमा नै होइन, माथि स्टेपमा चाहिँ पुरा नानीहरू थियो।
अँ अँ अँ
अनि त्यहाँ सेतो लुगा लगाएको नानीहरू थियो।
अँ
अन्त एउटा लेडिज थियो है, अनि उसले चाहिँ साडी लगाइरहेको थियो, अन्त सेतो साडी, नानीहरूले यसो जामाहरू लगाइरहेको थियो मजा मजाको, अनि सेतो सेतो।
अँ
अनि त्यो औरतले चाहिँ, त्यो लेडिजले चाहिँ यसरी बोटुकामा खिर बोकेर नानीहरूलाई खुवाइदिँदै थियो। अनि मैले यसरी माथि हेर्दा चाहिँ त्यो चाहिँ मेरो छोरी रहेछ भनेर भन्दै रहेछु।
अँ अँ त्यो भनेपछि तपाईँको नानी त्यस्तो हुनुभन्दा अगाडि तपाईँले त्यो सपनामा देखिसक्नु भएको थियो। तपाईँको जीवनको बेलामा म छु भनेको दिन कुनै दिन तपाईँलाई याद छ?
हजुर, मेरो श्रीमतीले हुन त म धेरै पैसा उडाउने मान्छे हो, फौजदेखि लिएर अहिले पनि म मेरो हातमा पैसा आएपछि म पैसा खर्च गरिहाल्छु।
अँ उडाउने भनेको कस्तो? अच्छा।
तब कोही समयमा हामीलाई यस्तो परिस्थिति पनि आयो कि जसमा चाहिँ आफ्टर रिटायरमेन्ट जसो चाहिँ मेरो पासमा गोजीमा 10 रुपियाँ पनि नहुँदाखेरि पनि मेरो श्रीमतीले काहीँ न काहीँबाट निकालेर मलाई पैसा दिन्थ्यो।
अँ ज्यू,
मलाई विश्वास थियो मेरो श्रीमतीले पैसा राख्छ भनेर। त यो परिस्थितिमा पनि मेरो श्रीमतीले मलाई बहुत ठुलो साथ दिएको छ।
साथ दिएको छ।
हजुर।
उमेर त फेरि पुरै छ नि तपाईँहरूको, कति साल पुग्नुभयो? उमेर कति हो तपाईँ?
म अहिले 39मा हिँड्दैछु।
39 मात्रै?
हजुर, 40 पुगेको छुइनँ म।
39, 40, 40 पनि पुग्नु भएको छैन। अन्त जीवन त डल्लै छ नि। तपाईँ कति वर्ष पुग्नुभयो?
37।
37 वर्ष। अन्त धेरै छ त तपाईँहरूको, अझै अब 30-35 वर्ष त मजाले सेवकाई गर्नुहुन्छ, सेवकाई गर्ने विचार छ।
हजुर, सेवका। हजुर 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 हजुर
घर बिल्डिङ ठहराउनु भयो, सबै कुरो छ, जम्मै कुरो छ, अब सेवकाई गर्नुहुन्छ,
हजुर, सेवकाई गर्ने हो, प्रभुको सेवकाई
गर्ने गर्ने
गर्ने हो। किनभनेदेखि अब म रिटायर निस्केर पनि मेरो घरमा आए मान्छेहरू, तपाईँलाई म सेलेरी स्टार्टिङ सेलेरी 20,000 रुपियाँ दिन्छु भन्ने मान्छे पनि आयो।
आयो।
तर मलाई त्यो ठाउँमा जानको लागि मलाई अगुवाई नै भएन। म धेरै जग्गा अफिसमा गएँ, मलाई बोलायो, मलाई भने उहाँहरूले कि तपाईँको डकुमेन्ट्स जम्मा गरिदिनु। तर मलाई कोही कुनै किन त्यो ठाउँमा गएपछि मलाई अगुवाई नै नहुने। किनभने मैले प्रभुलाई पहिला भनिसकेको थिएँ कि म अब आफ्टर सेवकाई चाहिँ मैले प्रभुलाई यही भनेको थिएँ, प्रभु मैले 18 साल संसारलाई दिएँ, अब बाँकी जिन्दगी चाहिँ म प्रभुलाई दिन्छु भने मैले प्रभुलाई प्रभुसँग मैले बाचा गरिसकेको थिएँ।
अब सेवकाई गर्नुहुन्छ, तपाईँ खुसी हुनु, राम्रो भइसक्नु भएको थियो त्यस्तो हुँदाखेरि
हजुर। त्यति बेला जब मेरो नानी पेटमा खतम भयो, त्यति बेला मेरो जीवन प्रभुमा म राम्रो थिइनँ।
त्यो समयमा?
त्यो समयमा सायद मलाई लाग्छ मेरो कारणको, मेरो गल्तीले गर्दैन होला प्रभुले सायद त्यो कुरो गरेको जस्तो पनि मलाई लाग्छ।
त्यो कुरा तपाईँ आफै स्वीकार्नुहुन्छ।
म स्वीकार्छु त्यो कुरो।
त्यस पछाडि नानी त्यस्तो भयो अनि जीवनमा त धेरै अब तपाईँको भावनात्मक होइन शारीरिक धेरै कुराको माया तपाईँको श्रीमतीलाई खाँचो पर्छ, त्यो तपाईँले दिनुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि फेरि तपाईँको सन्तान छ नि त अहिले होइन, त्यो सन्तान पनि एउटा अचम्म प्रकारले चमत्कार प्रकारले प्रार्थनाद्वारा बाँचेको हुर्केको भन्ने सुनेको थियौँ नि, के छ?
हजुर। यो नानी चाहिँ के भयो भनेदेखि चाहिँ जब 2006मा नानी पेटमै एक्सपायर भयो, त्यसको बादमा डक्टरले हामीलाई भनेको थियो तिमीहरूले नानी नबनाउनु, नानी हुँदैन भनेर भनिसकेको थियो।
ज्यू, हुँदैन, डक्टरले तपाईँलाई भनिसकेको थियो, डक्टरले पति पत्नीलाई बोलाएर नानी त्यस्तो भइसकेपछि अब तपाईँको नानी हुँदैन भनेको थियो।
हजुर हजुर, नानी हुँदैन, नानी नबनाउनु भनेर भनेको थियो। किनभने मेरो श्रीमती चाहिँ त्यो लास्ट स्टेजमा पुगेको कारणले गर्दाखेरि डक्टरले भनेको थियो, पर इन्फेक्सन भएको त्यो कारणले गर्दा डक्टरले भनेको थियो कि अब तिमीहरूको नानी हुँदैन, नानी नबनाउनु भनेर डक्टरले हामी त्यो सल्लाह दिएको थियो। तर त्यहाँदेखि उता चाहिँ अब के भयो भनेदेखि प्रभुको अचम्मको काम हाम्रो जीवनमा भयो। तब हुँदै जाँदाखेरि हामी हाम्रो अगमवक्ता कान्छा भुटियाको घरमा हामी गएको थियौँ।
ज्यू,
उहाँको घरमा जाँदाखेरि उहाँले जब प्रार्थना गरिदिनु भयो त उहाँले अगमबानी गर्नुभयो 2011मा तँलाई म एउटा बालक दिनेछु भनेर प्रभु उहाँले अगमबानी गर्नुभयो।
यद्यपि डक्टरले चाहिँ हुँदैन नबनाउनु,
हुँदैन भनेको 5 साल बादमा चाहिँ अहिले जो हाम्रो साथमा नानी छ सामर्थ र शैली, मेरो छोराको नाम हो, 5 साल बादमा चाहिँ प्रभुले हामीलाई दिनुभएको। 2006मा जो नानी एक्सपायर भयो त 2011मा प्रभुले हामीलाई यो नानी दिनुभएको, अगमबानीद्वारा चाहिँ प्रभुले हामीलाई बोल्नु भएको थियो।
दोस्रो नानी छोरा अहिलेको सामर्थ जो छ त्यो चाहिँ डक्टरले भनेको थियो हुँदैन नबनाउनु नानी, आमालाई खतरा हुन्छ।
दोस्रो नानी। हजुर, हुँदैन। हजुर हजुर
तर त्यस पछाडि एउटा व्यक्ति कान्छे भोटे अगमवक्ताज्यूले प्रार्थना गरेर भन्नुभयो परमेश्वरले नानी दिनुहुँदैछ, त्यो कुरालाई तपाईँले ग्रहण गर्नुभयो, नानी पनि भयो, पेटमा आयो नानी।
हजुर, दिनुहुँदैछ। हजुर, नानी भयो। हजुर,
त्यसपछि त्यो नानी त फेरि 9 महिनामा त जन्मेको होइन नि त, होइन? फेरि त्यो नानीको पनि त्यस्तै कथा छ नि, कति
होइन झन्
जब प्रभु
महिनामा जन्मेको म उहाँलाई सोधेँ।
6 महिना 20 दिन, मतलब 6 महिना चाहिँ पुरा भएको, 7 चाहिँ 20 दिन चाहिँ भेटेको
मतलब पुरा नानी 9 महिना पनि नपुगेको,
नपुगेको। अनि 2 महिनासम्म चाहिँ हस्पिटलमै बसेको।
6 महिना त त्यतिखेर कस्तो छ तपाईँको
त्यति बेला चाहिँ म प्रभुमा दर्रो थिएँ।
त्यतिखेर सेकेन्ड नानी हुँदा चाहिँ?
सेकेन्ड नानीहरू चाहिँ म प्रभुमा दर्रो थिएँ। त प्रभुले भन्नुभएको थियो कि तँलाई म 2011मा बालक दिनेछु। त प्रभु जब मेरो नानी क्रिटिकल हालतमा जब जन्मिएर हस्पिटलमा थिएँ, 2 महिना नानीलाई हस्पिटलमा राख्यो, जुन आमाको पेटमा जुन टेम्परेचर थियो त्यही टेम्परेचर दिएर चाहिँ नानीलाई आइसियुमा राखेको थियो। त मलाई त्यही विश्वास थियो कि प्रभुले मलाई भन्नुभएको थियो तँलाई 2011मा एउटा बालक दिनेछु भनेर भन्नुभएको थियो। प्रभुले साँच्चै नै बालक दिनुभयो। मलाई विश्वास थियो प्रभुले दिनुभएको कुरो प्रभुले लिनुहुन्न भन्ने कुरो मलाई विश्वास थियो।
सेकेन्डमा त्यस्तो भयो तपाईँको चाहिँ।
त्यस्तो भयो। हजुर
त्यस पछाडि तपाईँहरू त बिस्तारै तपाईँ त आर्मीमा हुनुहुन्थ्यो होइन, तपाईँ ड्युटीमा जानुहुन्थ्यो, दिदी यहाँनिर हुनुहुन्थ्यो, तपाईँहरूको बिस्तारै त्यस पछाडि त्यो नानी 6 महिनाको नानी अब अहिले हुर्केर ठुलो भइसक्यो, कुन चाहिँ क्लास पढ्दैछ नानी?
हजुर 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 हजुर, क्लास 2मा।
भनेपछि त्यो दोस्रो नानी जो छोरा छ त्यो चमत्कारको छोरा हो, त्यस कारण तपाईँले सामर्थ्य राख्नुभयो।
हजुर, चमत्कारको छ सामर्थ। जब मेरो नानी 2011 डिसेम्बर 20 तारिक जब जन्मे, बिहान 5 बजी, सोमबारको दिन परेको थियो, बिहान 5 बजी जन्मे।
ज्यू,
तब 15 दिनसम्म यो नानीलाई पनि डक्टरले कुनै कन्फर्मेसन दिन नसकेको।
नसर
जब म हस्पिटल जान्थेँ डक्टरलाई सोध्थेँ, डक्टर मेरो नानीको हालत के छ? डक्टरले भन्थ्यो म केही पनि भन्न सक्दिनँ अहिले तेरो नानीको बारेमा। 15 दिनसम्म मलाई डक्टरले कुनै कन्फर्मेसन नै यो नानीको बारेमा पनि दिनु नसकेको।
ज्यू,
यो अहिलेको नानीको मेरो जो सामर्थ्य छ।
त्यसरी चाहिँ अहिले नानी भएको छ, यसरी अहिले ठुलो भइसक्यो।
हजुर, ठुलो भइसक्यो। हजुर
त्यस पछाडि तपाईँ 18 वर्ष पछाडि तपाईँ रिटायर हुनुभयो आर्मीबाट।
हजुर हजुर।
के गर्ने विचार छ अब तपाईँले?
मैले जब मेरो जीवनमा धेरै यस्तो उत्तर चढाउहरू आए, जब मैले सेवकाईमा जब मैले गर्न थालेँ, म हिँड्न थालेँ, मैले सेवकाईमा जब मैले हात बटाउन थालेँ, जब मैले प्रभुलाई यही भनेको थिएँ, प्रभु म आफ्टर रिटायरमेन्ट चाहिँ म तपाईँको सेवकाई गर्छु।
गर्छु,
हजुर
सेवाकै गर्नुहुन्छ अरे नि उहाँले त नि। यत्रो 18 वर्ष कमाउनु भयो होइन, के भन्नुहुन्छ?
हजुर,
मन पर सेवा गरोस् भन्नुहुन्छ कि फेरि बन्दुक बोकेर कतैतिर जाओस् उहाँ?
परमेश्वरको योजना होइन, त्यस्तो त भन्दिनँ।
ज्यू,
परमेश्वरको योजना, परमेश्वरले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, प्रार्थना गर्नु मात्रै भन्छु म त।
त्यसो भन्नुहुन्छ।
हजुर
आफ्नो पतिसँग तपाईँ धेरै खुसी हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ, सँगै बस्नुभयो तपाईँहरू।
हजुर हजुर
हजुर
अब पति रिटायर भयो, पेन्सन आउँछ, पेन्सन खाँदै सेवा गर्ने,
हजुर।
हजुर
आनन्दित हुनुहुन्छ तपाईँहरू दुवैजना। त्यो त देखिरहेको छ, तपाईँ दुवैजना खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर
अनुहार हेर्दा पनि तपाईँहरू खुसी देखिराख्नु भएको छ नि त नि।
हजुर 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 हजुर।
प्रभुले तपाईँहरूलाई आशिष दिउन्। तपाईँहरूको गवाई सुनेर हामी धेरै आशिषित भएका छौँ। म आशा गर्छु हाम्रो जति दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरू पनि आशिषित हुनुभएको छ। परमेश्वरले यहाँलाई आशिष गरून्, आगामी दिन तपाईँहरूको सफल रहोस्, परमेश्वरले आशिष गरून्, धेरै प्रभुको सेवामा अगाडि बढुन्। तपाईँहरूको गवाई सुनेर हामी साँच्चै आशिष भएका छौँ। परमेश्वरले आशिष। धन्यवाद तपाईँहरूको यो बहुमूल्य समयको लागि। Thank you very much. Jay Masih.